नै कसैले राम्री भन्दैन नि, एकजना राम्री भनेपछि त म त उधुमै मचाउँछु त फेरि। आइया बा। त्यस्तो साथीहरू, त्यही भएर लाकिसेर राम हो भने कसैले कि सबैले राम्री राम्री भनिदियो भने त वास्तै लाग्दैन। ह्याए मलाई सबैले भन्छ जस्तो लाग्छ नि त। अनि बल्ल तल्ल 12 वर्षमा एकजनाले भनेपछि त बाफ्रे उधुमै हुँदैन त। रातभर ननिदार नसुतेर फेरि राति सपना हो कि विपना भन्दै भर्याङमा झरे पनि छैन भरिलाई। भन्दा पनि अलि मिल्ने मिल्ने कुरा भनिदियो क्या मलाई यार, नमिल्ने कुरा नभनाऊ कि यार। आशा कुमार भिसी आएको रे, के हो भिसी भनेको? पहिला आफ्नै बुढीसँग कुरा गर, बाबाआमासँग कुरा गर, दिदीबहिनीसँग कुरा गर, छोराछोरीसँग कुरा गर, गाउँघरका साथीभाइसँग कुरा गर, छरछिमेकीसँग कुरा गर, सबैसँग कुरा गरेर अगाइसकेपछि अनि मसँग कुरा गर क्या। यस्तो कुरा तिमी लास्टै भिसी लेख्यौ यार, ए कोही छ भने जाऊ न यार तेरिका यार। आजभोलि त केटीहरू कति मात्तेका यार, तेरिका के सिकाउँछ यार बाबाआमाले छोराछोरीलाई, दुःख गरेर खाऊ यार। के के भन्छन् भन्छन् यार, टाउको चिलाउँछ यार बिना काममा। बरु जुसुस खाऊ, मोमोसोमो खाऊ, झुप्लुक्क सुताऊ। कोही कोही क्या मेरो है धेरै साथीहरूले होस् म भन्दिनँ, म भन्दिनँ, बस यस्तो भनेर कामै छैन, लामो होला फेरि कुरा। कुरो त्यस्तो हो क्या साथीहरू। फ्रेस हुन्छ भने चाहिँ ओसो तपोवन जानु है साथीहरू, एक हप्ता जति बसेर फ्रेस भएर आउनु। आधी गिदी टाउकोबाट निकालेर राखे जस्तै हुन्छ। एनी how मन लागेको कुरा खाऊ, मन लागेको ठाउँमा जाऊ, मन लागेको कुरा गर, मन लागेको तरिकाले जिउ। कसैको दबाबमा कसैको करकापमा नजिउ, पीडित नहौ, दुखी नहौ, खुसी हौ। आज मरे भोलि दुई दिन, आफ्नो लाइफ कसैले बुझिआउँदैन, जिन्दगी आफ्नो लागि आफूले सोच, पैसा कति लाग्छ। म त ग्रुपमा बसेको हेर्नु, एक हप्ताको 13,000 तिरेर आएको, ड्रेससहित, ड्रेस खानपान सबै त्यही भित्र। ग्रुपमा एक हप्ताको 13,000 तिरेको मैले चाहिँ। तपाईँहरू सिङ्गल बस्नुहुन्छ अलि महँगो हुन्छ, डबल बस्नुहुन्छ भने त्यही अनुसारको चार्ज हुन्छ। म चाहिँ ग्रुपमा बसेँ, मलाई चाहिँ ग्रुपमै ठिक लाग्यो, किनकि सुत्ने भनेको बेलुका 10, बेलुका 11 बजेबाट बिहान 6 बजेसम्म हो, 7 बजे पुगिसक्नुपर्छ। दिनभरि फ्री पाफ्री चिच्याउन लाउने, रुने कराउने सबै हुन्छ है त्यहाँनिर, कति अभ्यासहरू हुन्छ। थाकेर लद्दु भएको हुन्छ, प्ल्यात्त निदाइहालिन्छ, बेड फरक भइहाल्छ। मलाई चाहिँ ग्रुपमै ठिक लाग्यो क्या। किन जायो सिङ्गल यार, दिनभरि ढोका थुनेर के खासाखुसु गर्ने बाबु, कुन ठाउँमा हो र तपोवन। मलाई चाहिँ ग्रुपमै ठिक लाग्यो, म चाहिँ ग्रुपै बसेँ। तपाईँहरू सिङ्गलमै बस्छु म चाहिँ भन्नुहुन्छ भने ठिक छ है। बिमला बस्नु दिदी रे, हजुर हजुर हजुर। को यार कति मजाले दिदी भन्यो, म त हेर्न मन पो लाग्यो मान्छेलाई त। मेरो यहाँ एकजना बहिनी थियो क्या, हो कि भनेर हेरेको होइन। ल हेर्नु यस्तो छ हात छेउ आउँ काहीँ चिसक्नु जुस खाएकै छ। म मान्छे त मरद हो यार, म मन लागेपछि यार साहले के अरे साहले ज्यान छोडेर भाग्छ भने जा भन्ने हो क्या, आत्मा मार्ने चाहिँ होइन। आत्मा नमार्नुहोस् है साथीहरू। यो मनले हामीलाई सदैव दुःख दिन्छ, आत्माले सदैव शान्ति खोज्छ।
हाम्रो मनले के भन्छ भने तपाईँको मान्छे तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको मन डुलेर तपाईँको यो काठमाडौँ संसार घुमेर पनि पहाड पूर्व दक्षिण पूर्व पश्चिम उत्तर चारै दिशा घुमेर संसार नेपालभरि सकेर अहिले कहिलेकाहीँ त क्यानाडा अमेरिका अस्ट्रेलियातिर पनि पुग्छ यो हाम्रो मन। पुग्छै पुग्दैन भन्नु त, मेरो त्यस्तो कुद्छ मन त। यो मन थिरमा भएन भने मान्छेले साह्रै पीडा पाइन्छ। यो मनले चाहिँ साह्रो दुःख दिन्छ मान्छेलाई। किन के लान मन लाग्ने, के खान मन लाग्ने, के जान मन लाग्ने, कहाँ जान मन लाग्ने, कोसँग बोल्न मन लाग्ने, यो मन थिरमा भएन भने दुःख पाइन्छ। यो आत्माले सदैव हामीलाई शान्ति खोज्छ। त्यही भएर आत्मा जगाउनु भन्ने हो क्या हामीलाई। ओशोले चाहिँ के भन्नुहुन्छ, आत्मा जगा, भगवान् तेरो हृदयभित्र छ, तैँले जगाउनु नसकेको हो, तैँले चेतनालाई बिउजाउनु नसकेको हो। दुनियाँ मन्दिर मठ मन्दिर भगवान् खोज्दै हिँड्छन्, त्यो होइन। आफ्नो आत्माभित्रको भगवान् आफ्नो आत्मालाई खुसी बनाउनु नसक्यो भने कि हामी दुनियाँ पीडा लिएर जति दुनियाँ दुखी भएर जुन जतिवटा मन्दिरमा गयो नि मना पिर भएपछि वहीँ जस्तो सुकै तपाईँ महलमा गएर बस्यो नि तपाईँको मन शान्ति छैन भने तपाईँलाई खुसी मिल्दैन क्या। त्यही भएर मनको पछि होइन कि आत्मा, हाम्रो आत्मालाई खुसी बनाउने हो क्या, आत्मालाई जगाउने हो। जगाऊ। सबैले ट्याप ट्याप गर्नु न ल। म तिमीलाई माया गर्छु अरूको नै दिदी रे मलाई। सबैले ट्याप ट्याप गर्नु ल। के छ सानी हालखबर? तिमी काठमाडौँ आएको हौ? काठमाडौँ आउँछु भनेको थियो नि, मलाई फोन गर्नु ल। ठिक छु, ठिकै छु भन्नु पर्यो, जिएकै छु आजसम्म। तिम्रो के छ, कता छौ? जय शिव शम्भो। अलिकति मोमो कम्बो भनौँ भने बुढी फुट्न लाग्यो, गाह्रो छ यार साथीहरू। के चाहिँ खानु पऱ्यो, तार्लाक तुर्लुक पारेर भए पनि छोड्न चाहिँ हुन्न है, पैसा परेको छ। यसले देखिसक्यो अब। ठिक छ शिवारी, बुढाथोकी रहेछ हौ, भाइ नै रहेछ। ल कुन बुढाथोकी हो? कुन बुढाथोकी हो? हामी चाहिँ खप्तरी बुढाथोकी हो कि, खबतरी खप्तरी खप्तरी खप्तरी। सेम भ्यू र हेर्नु न, म आज उहाँ जान पाइनँ, कस्तो भइरहेको छ र। हाम्रो ओसोबाट क्या टेक बहादुर खड्का हाई, हाम्रो ओसोबाट आज उता लाने भन्ने थियो क्या, ऋषिकेश्वर हुन्छ नि इन्डियामा, गङ्गाको तीरमा ध्यान गर्न लाने भनेको थियो क्या, अनि जानुभएछ है, म जान पाइनँ नि।